जहाँसम्म युवाहरू विदेश गइरहेको दुईटा कारणले गइरहेको देखिन्छ। एउटा, अध्ययनको सिलसिलामा बाहिर जानेहरूको सङ्ख्या डरलाग्दो गरी बढ्दो छ। यहाँ क्याम्पस युनिभर्सिटीहरू खाली हुने, विद्यार्थी नपाउने अवस्था बन्दैछ र सकेसम्म बाहिर जाने प्रवृत्ति बढ्दो छ। अध्ययनका लागि बाहिर जान सकेन भने कामका लागि बाहिर जाने प्रवृत्ति अर्को छ, जो धेरै ठुलो सङ्ख्यामा छ। यो दुईटै कुरा हाम्रो लागि धेरै सकारात्मक होइन। अर्को नकारात्मक कुरा के छ भने बाहिर पढ्न जाने, अध्ययनका लागि जाने विद्यार्थीहरू निकै धेरै विद्यार्थीहरू ठुलो सङ्ख्या चाहिँ पढेर फर्किएर केही काम गर्ने भन्दा पनि पढेर उतै बसेर उतै जीविका चलाउने मानसिकतामा देखिन्छ। त्यो अर्को खतरनाक कुरा हो। यी कुराहरूलाई रोक्नका लागि दुईटा कुराको आवश्यकता छ। कुनै पनि देश धनी भएर पैसा कमाउने होइन, के पैसा भएर धनी हुने होइन। विकास गर्छ अनि धनी हुन्छ, पैसा कमाउँछ। कुनै पनि देशले रेडिमेड विकास पाएको छैन अहिलेसम्म। विकास त्यहाँका जनताले गर्ने हो। पहिलो कुरा त हामीले हाम्रो युवा पङ्क्तिलाई हामीले हाम्रो देश बनाउनु पर्छ र मात्रै विकसित हुन्छ र हामी सुविधा सम्पन्न देशमा, विकसित देशमा तब बस्न पाउँछौँ जब हामीले हाम्रो देशलाई विकसित बनाउँछौँ। कुनै पनि देश, जस्तो अघि मैले भने चीनले गरिबी निवारण गरेको छ। अलिक दशक अगाडिसम्म त 80 करोड जनसङ्ख्या गरिबीको रेखामुनि थियो। 80 करोड, हामी त 3 करोड मात्रै छौँ। अहिले गरिबीबाट मुक्त गरेको छ देशलाई। अरू देशहरूले गरिबीको सङ्ख्या घटाएका छन् वा केही केही देशहरूले गरिबी अन्त्य गरेका छन्, खास गरेर स्क्यान्डिनेभियन आदि देशहरू तिनीहरूले यसै गरेर विकास गरेर पनि सबै जनसङ्ख्या विकसित नभएको र निरपेक्ष गरिबीको रेखामुनि वा गरिबीको रेखामुनि भएका गरिब भएका जनसङ्ख्या ठुलै प्रतिशतमा रहेको अवस्था धनी नै भनेका देशहरूमा पनि रहेको छ। हामीले यी सबै कुरा अन्त्य गर्नका निम्ति एउटा त हाम्रा युवाहरूमा देशभित्रै बसेर केही गर्नुपर्छ भन्ने भावना, गर्न सकिन्छ भन्ने विश्वास, हामी गर्न सक्छौँ भन्ने आत्मविश्वास। केही दशक अगाडिसम्म नेपाल कति पछाडि परेको थियो, आज नेपाल धेरै नै अगाडि बढेको छ। इन्फ्रास्ट्रक्चर, बाटाघाटाका सम्बन्धमा, विकासका अरू विद्युतका सम्बन्धमा अथवा सञ्चारका सम्बन्धमा अथवा अरू सेवाका सन्दर्भमा अथवा IT सेक्टरमा सूचनाका सन्दर्भमा अघि नै राजेशजीले, अमालजीले भन्नुभए जस्तै हामी एआईको जमानामा आज छौँ भने साइन्स क्वान्टम थ्योरीको विकास गरेर त्यसभित्र अरू थप विकासका निम्ति प्रयास गरिरहेको जमानामा छौँ हामी भने विकासका निम्ति र मानव सेवा सुविधाका निम्ति प्रविधिको प्रयोग गर्ने जमानामा छौँ भने हामी विकास गर्न सक्छौँ भन्ने हाम्रो आत्मविश्वास जाग्नु पर्यो। अब यता सरकारको तर्फबाट उद्यमशीलताको प्रवृत्ति जगाउने, उद्यमशीलताको विकास गर्ने, उद्यमशीलता मार्फत रोजगारीका अवसर सिर्जना गर्ने। सरकारले आधारहीन ढङ्गले रोजगारीका अवसर सिर्जना गर्छु भन्यो भने त्यो सम्भव छैन। त्यसकारण उद्यमशीलताको विकास, त्यस मार्फत रोजगारीका अवसरहरूको सिर्जना, यस मार्फत हामी जानुपर्छ। सबभन्दा बढी 60% जनसङ्ख्या कृषिमा अल्झिएको छ भने जो कम उत्पादक छ त्यस जनसङ्ख्यालाई महत्त्वपूर्ण छ जीवनका लागि, जीविकाका लागि, तर जीविकाका लागि त्यत्रो ठुलो जनसङ्ख्या चाहिँदैन। सानो प्रतिशत, 3% जनसङ्ख्या कृषिमा राखेर खाना पुग्ने मात्रै होइन, निर्यात पुग्ने गरी उत्पादन गरेका छन् देशहरूले भने हाम्रो भूगोलको हिसाबले, डाँडा काँडा आदि दुर्गमताको हिसाबले जति भने पनि हामी कहाँ अलिकति डोको बोक्नै पर्ने हुन्छ, अलिकति सामान बोक्नै पर्ने हुन्छ, किनभने अझै केही वर्ष, केही दशकसम्म पनि त्यो पर्छ नै, किनभने हाम्रो भूगोलको कारणले। त्यसो भएर यसमा त्यत्रो ठुलो जनसङ्ख्या अरूको जस्तो 3% 7%मा पुर्याउन नसकिएला, 10-15% मात्रै कृषिमा राख्न त सक्छौँ हामी, त्यतिमा झार्न सक्छौँ 60% जनसङ्ख्यालाई।
र उद्यमशीलताको विकास गर्ने, कृषिको आधुनिकीकरण गर्ने, व्यावसायिकीकरण गर्ने र उत्पादित कृषि उपजलाई अर्को तत्त्वमा स्लाइस हुन्छ, जुस हुन्छ, वाइन हुन्छ, के हुन्छ, अरू खालका कुरा हुन्छन्, अचार हुन्छन्, अरू थुप्रै कुरा हुन्छन्, चक्लेट हुन्छन् अथवा अरू यस्ता कुरा।
हस्, धन्यवाद। म सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई दोस्रो प्रश्नतिर जानको लागि आग्रह गर्दछु, किनकि एकअर्काको इन्सपिरेसनको कुरा भइरहेको थियो।
ठिक छ, ठिक छ। अनि त्यसो भएर यसमा अलिकति सरकारले उद्यमशीलताको विकास गर्ने र स्टार्टअपका लागि सहयोग पुर्याउने काम गर्नुपर्दछ। त्यसो भयो भने यस समस्यालाई समाधान गर्न सकिन्छ।